खाना पच्छ।
गर्मी भइरहेको थियो, अलिक शीतल भयो।
यो अलिक बाक्लो पनि यिनीहरू।
यति धेरै मकै,
किरा पनि लाग्छ नि।
अहिले मकै त राम्रो हुन्छ त।
यसलाई चाहिँ चाकर पुग्यो, यसलाई अलिक पुगेन।
यसलाई अलिक अब गोडेकै छैन, झारहरू अन्त के मल हालेर पानी हालिदिएको छ।
हरियाली।
सुँगुर पालेर त चारो कति छ कति छ, गाडा गोरु भइसक्छ
हिउँदभरि चाहिँ यहाँ बस्नुपर्ने कि, बर्खामा चाहिँ होइन।
बस्छ लिएर।
हिउँदा यहाँ बस्छु, बर्खामा चाहिँ पानी बाढी आयो भने त कता भाग्नु।
बाढीले पनि खासै केही गर्दैन, हुँदैन।
डुबा हुन्छ कि क्या यतातिर त?
एकचोटि त ठुलो पानी पर्दाखेरि यहीँको पानी जम्ने हो, पानी रहेपछि सट्टै बगेर जान्छ।
ए ए कस्तो राम्रो है मकै, आम्मामामा।
यो कति राम्रो मकै
अनि यताको मान्छेले अनि यहाँनिर 5 बिघा 10 बिघा अनि मल जल लाएर गर्छ, अनि एक सिजनै 4-5 लाख कमाउँछ।
है
अब हामी थोरै गरिन्छ गरिँदैन पनि, अब के हुन्छ भन्यो लगानी छ नि यहाँनिर यस्तोमा।
एकै छाता छ, यो त एउटैको होला है, यो त एउटैको होला क्या, यो लम्पर त एकै छाता छ नि त।
यिनीहरू एउटैको
कहाँबाट जानु?
सिधै निस्किँदा पनि हुन्छ, बाटो चाहिँ उताबाट जाने।
रोडबाट जाऊँ,
सिधै निस्केर कान्छीको उहरू चाहिँ कता चिलियाटा पो
चिलिया टापु उता मासतिर पर्दो रहेछ।
तिर,
यता
ऊ मासतिर।
कतिर होला, छ्यामाहरूकोतिर, ठुलो छ्यामाहरूकोतिर होइन।
त्यहाँदेखि कोसी त अलिक नजिकै छ बङ्गालो।
सुजीको जस्तो पो हुन्छ, सुजीकै त
पैसा पनि त बाहिर हुँदाखेरि पबिलाई अगाडिको जग्गा त्यो बाटोपट्टि मिल्यो न भनेको 80,000 कठा भन्दैछ, के जति भन्दै थियो, लेख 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 हो नि।
त्यही त है, लिएको भए लिएकै हुने। अलिक भित्र भएछ के,
तिनीहरू बगानहरू सिमेन्टहरू भर्खर आउँदैछ कि हौ। बाटोमा निस्किनु र यहाँबाट त्यतिकै
होइन के गर्ने, जाने त्यसो सिधै त्यहाँ तिनीहरूलाई पनि लिँदै जाने, सुईतिर कराउँछ अघि नै, जाने जाने बाटो धुलो मात्रै हुन्छ, गाडी चल्छ।
बाटैबाट जाऊँ। हो
मकै त है। राँगा पाल्नु एक दुई हल,
यहाँ बसिसकेको त राँगा त एक दुई हल पाडाहरू पो हाल्नुपर्छ 25-30 वटा।
अनि हिउँदभर यहाँ बस्ने, अनि जब बर्खा लाग्न आँट्यो है भनेपछि समय समय उठाउने भाग्नु।
है,
धान लगाइराख छोडो हिँड्नु, एउटा डेरा बनायो है।
देउडा बनायो। खेती किसान गर्ने मान्छेलाई चाहिँ एकदम फाइदा रहेछ क्या यहाँ।
ज्यान मिल्ने भयो नि काम गर्नेलाई चाहिँ। हाम्रोतिरको लट्ठुवाहरू कान्छै न कान्छै काम गर, हाम्रो विजय त्यस्तै छ, एकछिन काम गर भने झन् बानी नै हाल्छ। केटीहरू खै
बाटोमा निस्किन आँट्यो। अब चाहिँ यतातिर चाहिँ यस्तो छ, पुरै हो।
मुनि फसफस रहेछ है।
यो मुसुरो होइन, यो मुसुरोको दाल।
यो कति कमालो माटो
फस फस कस्तो चिसो है, हाम्रो त सुक्खा भइसकेको छ त अहिले त मकै।
माटो नै हालेको हो कि है, पानी हाल्नु माटो भएर अनि पानी माटो जन्टरले नै राख्यो। कहाँबाट आएको अघि हामी? यतैबाट होइन, अलिक पर्छ।
अँ अलिक परबाट आएको थियौँ, उहाँ सिसोबाट।
घरको बुढीलाई साह्रै रिस उठ्यो।
खै म युट्युबमा हाल्छु, तेर्सो पारेर खिच्नु न।
तपाईँलाई देखाएको छैन, लास्टमा देखाइदिन्छु।
यो चाहिँ कोसी टप्पुको दृश्य हो।
मकै राम्रै हो नि त है भाउजू।
मकै यति राम्रो छ कि हाम्रो नाना चाहिँ मकै बारीबाट आउँदै हुनुहुन्छ, यतातिर चाहिँ दाइ हुनुहुन्छ है।
कति राम्रो यता, कस्तो राम्रो मकै हौ, उठ्टा मकै
पुरै होसियार लागिरहेछ।
हेर्नु कस्तो राम्रो नि, यति राम्रो छ मकै।
कान्छी मेरो त ऊ त चिसो छ नि, केटाहरू भएको सिधा पर्छ पुष्प
हजुर। ए ए ए ए
उता पनि कति छ मकै।
दुःख गरेर हुन्छ नि यहाँ।
अन्नबाली धेरै फल्ने रहेछ क्या है यतातिर।
योभन्दा यो त अलिक पहेँलो, यहाँ अलिक सुकेको छैन नि।
ठिक छ ठिक छ, जाऊँ।
मकै आयो आउँदैन,
तिनीहरू आइपुग्दैन, उतै अब जानुपर्छ।